मंगलबार मध्यरातमा सकिएको एमाले केन्द्रीय कमिटी बैठकको निर्णय हेर्दा लाग्छ केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोकेर आफ्नो तेस्रो कार्यकाल सुनिश्चित गरेका छन्। तर एकपटक सोच्नुहोस् त, अब पूर्व राष्ट्रपति विद्या भण्डारीले एमालेमा नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर अभियान चलाइन् भने के होला? नमस्कार, आजको पोलिटिकल ब्रिफिङमा पूर्व राष्ट्रपति विद्या भण्डारीको एमालेको नेतृत्व लिने चाहना, ओलीको निर्णय र त्यसले ल्याउन सक्ने सम्भावित परिदृश्यबारे कुरा गर्नेछौँ। सुरुमा पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा फर्किने चाहनाबारे कुरा गरौँ। एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी पत्नी समेत रहेकी विद्या एमालेबाट सांसद मन्त्री भइसकेकी थिइन्। पार्टीको उपाध्यक्ष समेत भइसकेकी थिइन्। एमालेमा भण्डारी र केपी शर्मा ओली दुवैको एउटै गुट थियो। 2072मा नयाँ संविधान जारी भएपछि दलीय भागबण्डामा एमाले राष्ट्रपति पायो। भण्डारी सर्वोच्च पदमा पुगिन्। 2074को चुनावपछि राष्ट्रपति चुनाव हुँदा एमाले उनलाई नै दोहोर्यायो। भण्डारीले राष्ट्रपतिका रूपमा शीतल निवासमा 7 वर्ष बिताइन्। त्यसबेला पनि उनको ओलीसँग ट्युनिङ मिलेकै थियो। जब राष्ट्रपतिको दोस्रो कार्यकाल सकिने बेला हुन लाग्यो, भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने रुचि देखाउन थालिन्। पार्टीमा ओलीको शासन झेलिरहेका एमाले नेताहरूले त विद्याको छहारी खोज्नु स्वाभाविक नै थियो। वाम एकताको सपना देखेका माओवादी नेताहरूले पनि होस्टेमा हैँसे गरे। अनि काङ्ग्रेसका नेताहरूले पनि तपाई भए ठिक छ भनिदिए, किनकि त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनीहरूको सम्बन्ध तिक्ततापूर्ण थियो। 2079 फागुनमा भण्डारी सक्रिय राजनीतिमा फर्किने योजनासहित शीतल निवासबाट बाहिरिन्। उनको चाहना थियो ओलीको सहमतिमा एमालेको राजनीतिमा फर्क्यौँ, तर ओलीले सहजीकरण गरेनन्। विद्याले क्रमशः राजनीतिक सक्रियता बढाइन्। त्यसको असर जिल्ला तथा नगर अधिवेशनहरूमा देखिन थाल्यो। तर 2080 भदौमा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको निधन भयो। एमालेमा बढ्दो ध्रुवीकरणमा ब्रेक लाग्यो। 2081 असारमा काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री भएपछि एमालेमा ओली अझ शक्तिशाली भए। पूर्व राष्ट्रपति भण्डारीका लागि एमालेमा सहज वातावरण बन्ने सम्भावना कम हुँदै गयो। त्यसपछि पूर्व राष्ट्रपति भण्डारीले नयाँ वर्षको अवसरमा वक्तव्य दिइन्, जसमा उनले अध्यक्ष ओलीको सहमति नभए पनि आफू पार्टी राजनीतिमा आउने सङ्केत गरेकी थिइन्। यो वक्तव्यले एमालेमा ध्रुवीकरण बढ्न थाल्यो। भण्डारीको पक्षमा केन्द्रीय नेताहरू खुल्न थाले। ओलीले त सार्वजनिक रूपमा केही बोलेका थिएनन्, तर महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले पूर्व राष्ट्रपति पार्टीमा आउन नहुने बताउन थाले। 14 असार मदन भण्डारी स्मृति दिवसको दिन पूर्व राष्ट्रपति भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको घोषणा गरिन्।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
त्यसपछिको एक अन्तर्वार्तामा उनले ओलीलाई सहमतिमा अध्यक्ष छाड्न नभए प्रतिस्पर्धाका लागि तयार हुन सन्देश दिइन्। त्यसपछि भने ओलीले एकपछि अर्को कमिटीबाट भण्डारीलाई पार्टीमा सक्रिय हुन रोक्ने निर्णय गराए। साउन 1 गते सचिवालय बैठक बस्यो, जहाँ 70 वर्षे उमेर हद र 2 कार्यकालको सीमा विधानबाट हटाउने प्रस्ताव पेश भयो। त्यो बैठकमा ओलीले पूर्व राष्ट्रपति राजनीतिमा आउनु गम्भीर विषय भएकाले उचित निर्णय लिने बताएका थिए। साउन 2 र 3 गते पोलिट ब्युरो बैठक बस्यो, जहाँ ओलीले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नभएको बताए। यसले भण्डारीलाई झस्कायो। उनले एमाले अध्यक्ष ओलीसँग भेटेर संवाद गर्न चाहेन्। साउन 4 गते एमाले मुख्यालय च्यासलमा भेटवार्ता पनि भयो, तर त्यो भेट सुखद रहेन। ओलीले भण्डारीलाई प्रष्ट शब्दमा राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किन मिल्दैन भनिदिए। जवाफमा पूर्व राष्ट्रपति भण्डारीले आफ्नो भूमिका के हुन्छ भनेर सोधेकी थिइन्। एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपतिको हैसियतमा सम्मानपूर्वक बस्ने हो भनिदिए।
साउन 5 र 6 गते केन्द्रीय कमिटिको बैठक बस्यो, जहाँ बहुसंख्यक नेताहरूले एउटै बोली बोले, राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनुहुन्न। पूर्व राष्ट्रपति भण्डारीले पनि पत्रकारहरूलाई बोलाएर आफू अघि बढिसकेकाले नरोकिने सन्देश प्रवाह गरिन्। तर केन्द्रीय कमिटीमा ओलीको पकड छ, त्यसैले उनले राष्ट्राध्यक्ष भइसकेको व्यक्ति दल विशेषको पार्टी सदस्य, कार्यकर्ता वा नेता हुन सम्भव छैन भन्ने निर्णय गराए। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु प्रणाली, संविधानको मर्म र भावनामा गलत अभ्यास हुने ठहर एमालेको छ।
केन्द्रीय कमिटिको यो बैठक संवैधानिक राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च संवैधानिक ओहदामा पुगिसकेको व्यक्ति दलीय र राजनीतिमा फर्कने विषय संविधानको मर्म र अनुकूल नहुने र यसले पदमा बहाल रहँदा गरेका कामहरूको संवैधानिकता र निष्पक्षतामाथि प्रश्न उठ्ने, लोकतान्त्रिक मूल्यहरूलाई कमजोर गर्ने र व्यक्ति स्वयंको सम्मानित व्यक्तिलाई विवादित बनाउने मान्यतामा उभिएर यस्तो अभ्यास गर्न नहुने निर्णय गर्दछ भनेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ।
एमाले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा आउन मात्र रोकेको छैन, ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बन्न सहज हुने गरी विधान समेत संशोधन गरेको छ। एमालेको विधानमा 70 वर्षे उमेर हद र कार्यकारी पदमा 2 कार्यकालको सीमा थियो। यसले ओलीलाई फेरि अध्यक्ष बन्न रोक्ने भन्दै केन्द्रीय कमिटीले दुवैलाई हटाउने निर्णय गरेको छ।
विधान संशोधन सम्बन्धी प्रस्तावमा मुख्य गरी दुई खाले सदस्य, सदस्य र सङ्गठित सदस्यको व्यवस्था, 70 वर्ष उमेर हद र कार्यकारी पदमा दुई कार्यकाल हटाउने व्यवस्था कायम गरिएको छ र यी दुवै विषय नेतृत्व निर्माणसँग सम्बन्धित छन्।
अब आगामी भदौमा हुने विधान महाधिवेशनबाट यो पास भएमा ओलीको तेस्रो कार्यकालको बाटो खुल्नेछ। पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउन हुन्न भन्ने एमालेको निष्कर्ष एकदमै सही हो। राष्ट्रपति पद एउटा नागरिक पुग्न सक्ने सबभन्दा सर्वोच्च र राजनीतिक विवादभन्दा माथिको पद हो। यो पदमा पुगिसकेको, त्यो पनि दुई दुई कार्यकाल, यस्तो व्यक्ति फेरि अमुक दलको सक्रिय राजनीतिमा फर्किनु कुनै हालतमा उपयुक्त होइन। यसले गणतान्त्रिक व्यवस्था, संविधान केहीलाई पनि बलियो बनाउँदैन, कमजोर मात्र बनाउँछ। यो विद्या भण्डारी वा एमालेको विषय मात्र होइन। अहिले नै दलको सदस्यता त्यागेर राष्ट्रपति भएकाहरू त बेला बेला त्यो भूमिकामा चुक्ने गरेका छन्। यदि भोलि राजनीतिमा फर्किने बाटो खोल्ने हो भने राष्ट्रपति पद संविधानको संरक्षक, देशको अभिभावक र सबैको साझा होइन, राजनीतिक नियुक्ति जस्तो हुन्छ। त्यस अर्थमा एमाले भण्डारीको सम्बन्धमा जे निर्णय गर्यो त्यो सही नै गर्यो भन्नुपर्छ। तर एमाले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयसँगै 70 वर्ष उमेर हद र 2 कार्यकालको सीमा कायम राख्नु पर्थ्यो, ताकि अब हुने 11औं महाधिवेशनबाट नेतृत्व पुस्तान्तरण होस्। दुर्भाग्य एमाले त्यसो गरेन। ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्न रोक्ने विधानका धाराहरू संशोधन गरेको छ। 70 वर्षको उमेर हद र 2 कार्यकालको सीमा दुवै हटाइएको छ। कुनै समय ओली आफैले एमालेमा लोकतान्त्रिकरणको मुद्दा उठाएका थिए। दलभित्र निर्वाचन हुने, त्यसमा प्रतिस्पर्धा गर्ने र जिम्मेवारी बाँडफाँड गर्ने परिपाटी बनाउन भूमिका खेले। यो सबै त्यो बेला भयो जति बेला उनी नेतृत्वमा थिएनन्। जब ओली आफै नेतृत्वमा पुगे, आफूले उठाएको एजेन्डालाई एकपछि अर्को गर्दै निमोठ्न थाले। बहस छलफल हुन छाड्यो, प्रश्न गर्नेहरू कारबाहीमा पर्न थाले। ओलीको बोली नै एमालेको निर्णय हुन थाल्यो। कतिसम्म भने भातृ सङ्गठनमा समेत प्रतिस्पर्धा रोकेर आफूले नेताको टिको लगाइदिए। ओलीले अब पनि यसलाई निरन्तरता दिन चाहेका छन्। तर एकपटक सोच्नुहोस् त, पूर्व राष्ट्रपति भण्डारीले एमालेमा नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर अभियान चलाइन् भने के होला? साँच्चै भन्दा पार्टीको सक्रिय राजनीतिमा आउनबाट रोक्ने निर्णय गरेर ओलीले उनलाई त्यो अवसर दिएका छन्। यदि सक्रिय राजनीतिमा फर्किन खोज्नुको उद्देश्य पद प्राप्ति मात्र होइन भने उनका लागि यो अवसर हो। हिजोको दिनमा पनि एमालेको कार्यकर्ता तहमा विद्या भण्डारीको बलियो पकड नै थियो। अब पनि उनले नेतृत्व पुस्तान्तरणको अभियान चलाउने हो भने बलियो समर्थन पाउनेमा शङ्का छैन। यदि भण्डारीले एमालेमा नेतृत्व पुस्तान्तरणको झन्डा उठाइन् भने त्यो एमाले मात्र होइन, सिङ्गो वाम आन्दोलन र राजनीतिका लागि महत्त्वपूर्ण योगदान हुनेछ।